ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मुक्षीयमामृताम्। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज तथा ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरू, आज म तपाईहरूको सामु चाडपर्व विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। चाडपर्व विशेष प्रस्तुति सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनको लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। साथै फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि तपाईहरू हामीसँग जोडिन सक्नुहुनेछ। र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सनुहोला। हरेक वर्ष फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने हिन्दूहरूको एक महान चाड हो महाशिवरात्रि। आज यसै पर्वको महिमा, कथा र यस व्रतबाट मिल्ने फलहरूको चर्चा गर्नेछौँ। देशभर रहेका शिव मन्दिरहरूमा शिवरात्रिका दिन दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। विशेष गरी काठमाडौँ स्थित पशुपतिनाथको मन्दिरमा देश विदेशबाट दर्शनार्थीहरू आउने गर्छन् र देशभर रहेका विभिन्न मठ मन्दिरहरूमा पनि शिवरात्रिको दिन विशेष भिड लाग्ने गर्दछ। महाशिवरात्रि अर्थात् शिवरात्रि हिन्दूहरूको प्रमुख चाड हो। यो भगवान शिवको प्रमुख पर्व हो। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा पुराणहरूमा वर्णित छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा पनि लिइने गरिन्छ। व्रतोत्सवहरूमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वको दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छ। शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भनिन्छ। शिवरात्रिमा ठूला साना मन्दिरहरूमा धुमधामसँग श्रद्धा भावना व्यक्त गर्ने परम्परा रहेको छ। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ। जागरण कालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवार्चनमा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ, अघोर मूर्तिलाई दहीले स्नान गराइन्छ, वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ, सद्योजात लिङ्गोद्भव मूर्तिलाई महले स्नान गराइन्छ। विभिन्न पुराणमा उल्लेख भएअनुसार शिवरात्रिको कथा यस प्रकार रहेको छ। एक ब्याधाले साहुको ऋण चुकाउन नसक्दा दिनभर शिव मन्दिरमा थुनिन्छन्। साँझ पख साहुलाई बिन्ती गरी भोलि ऋण चुक्ता गर्ने बाचा गरी छुटेर शिकारको निम्ति जङ्गलमा जान्छन्। जङ्गलमा मृगका वध गर्ने प्रयास गर्दा एउटा बेलको पातले शिकारका निम्ति असहज गरेको ठानी चुडेर फाल्दा अन्जानमा शिवलिङ्ग माथि पर्छ। त्यसरी बार बार बेलको पात चुडेर फाल्दै मृगको प्रतीक्षामा बस्दा पूर्ण रात व्यतीत हुन्छ। त्यसरी पहिलो दिन थुनिएर तथा पुरा रात मृगको प्रतीक्षामा व्यतीत हुँदा अन्जानमै शिवरात्रिको व्रत सम्पादन भएकाले उसको शिवपद प्राप्ति भएको कथा शिवरात्रिको महिमा बढाउने पुराणहरूमा उल्लेख पाइन्छन्। सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रि कालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रको रूपमा अवतरण भएका थिए। प्रलय कालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्दछन्। यसै कारण यस पर्वलाई महाशिवरात्रि अथवा कालरात्रि भनिन्छ। तिनै लोककी अपार सुन्दरी तथा शीलावती गौरीलाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिशाचहरूबाट घेरिएर बस्ने गर्दछन्। उनको रूप बडो विचित्रको छ। शरीरमा मसानको भस्म, गलामा सर्पहरूको हार, कण्ठमा विष, जटाहरूमा जगत्तारिणी पावन गङ्गा तथा मस्तकमा प्रलय लङ्कल ज्वाला छ।
साँडेलाई वाहनको रूपमा स्वीकार गर्ने शिव अमंगल रूपमा रहेर पनि भक्तहरूलाई मंगल प्रदान गर्दछन् र श्री सम्पत्तिका दाता मानिन्छ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। चतुर्दशी तिथिका स्वामी शिव हुन्। अत ज्योतिष शास्त्रमा यस तिथिलाई परम शुभ फलदायी तिथि भनिएको छ। त्यसो त शिवरात्रि प्रत्येक महिनाको चतुर्दशीका दिन पर्दछ, तर फाल्गुन कृष्ण चतुर्दशीलाई सबै शिवरात्रिहरूमध्ये विशेष भएकोले महाशिवरात्रि भनिएको हो। ज्योतिषीय गणना अनुसार सूर्यदेव पनि यस समयसम्म उत्तरायणमा आइसकेका हुन्छन् तथा ऋतु परिवर्तनको यो समयमा अत्यन्त शुभ मानिन्छ। शिवको अर्थ हो कल्याण। शिव सबैको कल्याण गर्ने देवता हुन्। अत महाशिवरात्रिमा सरल उपाय गर्दा मात्र पनि इच्छित सुखको प्राप्ति हुन्छ। ज्योतिषीय गणितको अनुसार चतुर्दशी तिथिमा चन्द्रमा आफ्नो क्षीणस्थ अवस्थामा पुग्दछ। त्यसकारण बलहीन चन्द्रमा सृष्टिलाई ऊर्जा प्रदान गर्न असमर्थ हुन्छन्। चन्द्रमाको सिधा सम्बन्ध मनसँग हुन्छ। अब मन कमजोर हुँदा भौतिक सन्तापलाई प्राणीले घेर्दछ र विषादको स्थिति उत्पन्न हुन्छ, जसबाट कष्टहरूको सामना गर्नुपर्दछ। चन्द्रमा शिवको मस्तिष्कमा सुशोभित छन्। अतः चन्द्रदेवको कृपा प्राप्त गर्न भगवान शिवको आश्रय लिने गरिन्छ। महाशिवरात्रि शिवको प्रिय तिथि हो। अतः प्राय ज्योतिषीहरू शिवरात्रिका दिन शिवको आराधना गरेर कष्टहरूबाट मुक्ति पाउन सुझाव दिन्छन्। शिव आदि अनादि हुन्। सृष्टिको विनाश वा पुनर्स्थापन बीचको मुख्य कडी हो। प्रलय अर्थात् कष्ट, पुनर्स्थापन अर्थात् सुख। अतः ज्योतिषमा शिवलाई सुखको आधार मानेर महाशिवरात्रिमा अनेक किसिमका अनुष्ठान गर्ने महत्ता दर्शाइएको छ। शिवरात्रिमा विभिन्न फल प्राप्त गर्नका लागि महाशिवरात्रिको सिद्धत मुहूर्तमा पारद शिवलिङ्गको प्राण प्रतिष्ठा गरी स्थापना गर्दा व्यवसाय वृद्धि तथा नोकरीमा सफलता प्राप्त गर्न सकिन्छ। त्यस्तै शिवरात्रिको प्रदोष कालमा स्फटिक शिवलिङ्गलाई शुद्ध गङ्गाजल, दुध, दही, घिउ, मह वा सक्करबाट स्नान गराएर धूपदीप बालेर मन्त्रको जाप गर्दा समस्त बाधाहरूको अन्त्य हुनेछ। धूपदीप बालेर निम्न मन्त्रको उच्चारण गरेमा बाधाहरूको नाश हुनेछ। मन्त्र यस प्रकार रहेको छ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। शिव मन्दिरमा शिवलिङ्ग पूजन गरेर रुद्राक्षको माला प्रयोग गरी 10,000 पटक महामृत्युञ्जय मन्त्रको जाप गर्दा प्राण रक्षा हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। शिवरात्रिका दिन रुद्राष्टकको यथासम्भव पाठ गर्दा शत्रुहरूबाट मुक्ति प्राप्त हुन्छ, मुद्दा मामिलामा विजय प्राप्ति हुन्छ, समस्त सुख भोग मिल्दछ। शिवरात्रिका दिन एक मुखे रुद्राक्षलाई गङ्गाजलले स्नान गराएर धूप दीप गरी आसनमा स्वच्छ कपडा ओछ्याई स्थापना गरी शिवरूपी रुद्राक्ष सम्मुख बसेर 1.25 लाख ओम नमः शिवाय मन्त्र जपको सङ्कल्प गरी जाप आरम्भ गर्ने तथा शिवरात्रिपछि पनि जपलाई निरन्तरता दिई पूर्ण भएपछि साङ्गे गर्दा मोक्ष प्राप्ति हुने मान्यता रहेको छ। मित्रहरू, फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व सबैजनाले शुद्ध मन शुद्ध चित्त भएर मनाऊ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्रीका साथै धार्मिक ज्ञानवर्धक सामग्री र सनातन धर्म प्रवर्धनको लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र हाम्रो प्रस्तुति कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। ओम नमः शिवाय।